नमस्कार। सामाजिक सञ्जालको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने समस्त आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ गुल्मी सत्यवती गाउँपालिका 6 मा रहेको देवीनगर रङ्गशाला प्राङ्गणबाट हामी उपस्थित भएका छौँ। अगाडि हामी हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिनेछौँ, यहाँ खेलहरू कस्ता भइरहेका छन्, के छन् भनेर हामी विस्तृत रूपमा हजुरहरूलाई जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अहिले हाम्रो साथमा हुनुहुन्छ गुल्मी सत्यवती गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष विष्णु प्रसाद भण्डारीज्यू हुनुहुन्छ। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा।
हस्, धन्यवाद।
विशेष गरी यो राष्ट्रियपति रनिङशील जो प्रोग्राम भइरहेको छ त्यस विषयमा यो विस्तृत रूपमा बताइदिनुहोस्, कति दिने प्रोग्राम हो, के हो भनेर।
धन्यवाद।
हजुर
यो सत्यवती गाउँपालिकाद्वारा आयोजित राष्ट्रियपति रनिङशील यो आज 23, 24 र 25 हाम्रो 3 दिने कार्यक्रम छ, अथवा भ्याइएन भने 24 पनि होला।
हजुर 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 हजुर
नभए हाम्रो 3 दिनमा हामी सक्ने गरी हामी आज बिहान 10 बजेबाट नै हामी कार्यक्रमहरू सुरु गरेका छौँ र तदारुकताको साथ गत वर्षको भन्दा अहिले धेरै सिस्टमबाट चलिरहेको छ।
हजुर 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 हजुर
हाम्रा काम खेलहरू धेरै सिद्धि भनौँ भने केही सिद्धिसकेका छन् र हामी जहाँसम्म लाग्छ हामी 3 दिनमा यो कार्यक्रम सफल गर्न सक्छौँ जस्तो हामीलाई अनुभव छ।
हजुर। के छन् यो जो रनिङशील कार्यक्रम भन्दै गर्दाखेरि यहाँ के के खेलहरू छन्, के के छन् त्यो?
होइन, यहाँ खेलहरू त अब धेरै खेलहरू छन् होइन, दौडहरू भयो, कबड्डी भयो होइन, र भलिबलहरू भयो, त्यसपछि लङ जम्पहरू आदि कुराहरू धेरै खेलहरू समावेश हुन्छन्।
हजुर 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 धेरै। यो जस्तो सत्यवती गाउँपालिकाभित्र 8वटा वार्ड पर्छन्, कि 8वटै वार्डबाटै विद्यालयबाट आउनु आएको?
अथवा आउनु भएको छ हाम्रो अहिले यो कार्यक्रममा राष्ट्रियपति रनिङशील प्रतियोगितामा
हजुर,
14 विद्यालय सहभागी, 14 विद्यालय सहभागी हुन्छ।
14 विद्यालय। हजुर, त्यसमा उहाँहरूले जसरी हजुरले अझै विस्तृत रूपमा जानकारी लिन चाहन्छु, 14 विद्यालयबाट त्यो कबड्डी जो हुन्छ, यिनी केही लोक गीतहरू, नाचगानका केही प्रोग्राम?
होइन, नाचगानहरू हाम्रो कम छ। गत वर्ष नाचगानलाई हामीले समय धेरै दिँदा होइन हाम्रा यी कार्यक्रमहरू कम भएको, अर्को दिन सञ्चालन गर्नुपर्ने भएकोले हामी लोकगीत र लोकनृत्यलाई कम गरेका छौँ होइन।
हजुर हजुर हजुर
अरू यिनी हाम्रा कार्यक्रमहरू जति छन् हामी जति सक्दो छिटो रूपमा सञ्चालन गर्ने र भोलिबाट फेरि आज 10 बजेबाट सुरु भयो भने भोलि 8 बजेबाट सुरु गर्ने भन्ने हाम्रो सर्कुलर
हजुर। हजुरहरूसित खासै हाम्रो त्यति देखभेट हुँदैन, मुलाकात हुँदैन। जस्तो रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूले के भन्नुहुन्छ, यो सत्यवती गाउँपालिकाभित्र कामहरू कसरी भइरहेका छन् ती विषयमा पनि केही दुई चार शब्द राखिदिनु।
होइन। म रुद्रावती न्युजलाई मैले धन्यवाद दिनुपर्छ।
हजुर
तपाईँ आएर बेला मौकामा सत्यवती गाउँपालिकाका विभिन्न समाचारहरू सम्प्रेषण गर्नुभएको छ।
हजुर
म सत्यवती गाउँपालिकाकै तर्फदेखि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र विकासका निर्माणका कामहरू त अब तपाईँलाई नै थाहा छ, हामीले भन्नुभन्दा तपाईँले देखिराख्नु भएको छ।
हजुर हजुर।
विकासका कामहरूलाई हामीले भनेर भन्दा तपाईँले भन्दामा अझ प्रभावकारी हुने मैले ठान्छु।
अझ अब हामी हजुरसित अहिले अन्तिम अन्तिम चरणमा रहेका छौँ। रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूलाई हजुर एउटा सत्यवती गाउँपालिका 6 नम्बर वार्डको वार्ड अध्यक्षज्यू हुनुहुन्छ, त्यस हिसाबले के भन्न चाहनुहुन्छ?
होइन, मैले त अब तपाईँहरूले यो न्युजलाई हेरी सकारात्मक नकारात्मक चिजहरूलाई कमेन्ट गरिदिनु भयो भने नकारात्मक चिज भए यो सत्यवती रुद्रावती न्युजले सुधार गर्दै जानेछ, सकारात्मक न्युज भयो भने आत्मबल बढ्नेछ।
हजुर हजुर
त्यस हुनाले तपाईँहरूले यी सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु।
हजुर
र जुन आज यहाँ हाम्रा अफिसियल साथीहरू हुनुहुन्छ, स्वयंसेवकहरू हुनुहुन्छ, विभिन्न रूपमा खटेर काम गर्नुभएको छ, यति छिटो छरितो रूपमा काम गर्नुभएको छ।
हजुर हजुर हजुर
म सम्पूर्ण साथीहरूलाई, समिति उपसमिति होइन, अफिसियल साथीहरू, स्वयंसेवक सबैलाई यही सञ्चार माध्यमद्वारा हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। आफ्नो अमूल्य समय खर्चेर रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद हजुर।
हस्, हजुरलाई पनि धन्यवाद।
धन्यवाद। अब हामी विशेष गरी कुराकानी गर्न गइरहेका छौँ सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक धर्मपुर मावि विद्यालयका प्रधानाध्यापकज्यू हुनुहुन्छ। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद।
रनिङशील जो चलिरहेको छ यस कार्यक्रमको बारेमा केही शब्द भनिदिनुहोस्।
यो राष्ट्रियपति रनिङशील भनेको यो नेपाल सरकारले आयोजना गरेको र हाम्रो गाउँपालिकाले पनि त्यसलाई अवलम्बन गरिरहेको छ।
हजुर हजुर
यसले जनताका विद्या छोराछोरीहरूको भविष्यमा एकदम उतार चढाव ल्याउने अनि यसलाई अनुशासित बनाउने अनि खेलको माध्यमबाट विद्यार्थीलाई स्वस्थ बनाउने अनि खेलकुदबाटै आफ्नो एउटा रोजगारीको अवस्था सिर्जना गर्न सक्ने भनिन्छ। अहिले संसारमा सबैभन्दा धेरै आम्दानी गर्ने चाहिँ खेलाडीहरू नै हुन्छन्।
हजुर, खेलाडी नै हो।
त्यसले गर्दाखेरि यो स्कुल क्षेत्रबाट सानै क्षेत्रबाट डेभलप गर्यो भने बल्ल खेलकुदलाई अगाडि लान सक्छ, विकास गर्न सक्छ।
हजुर,
त्यही भएर गरेको
हामी कुराहरू गर्दै गर्दाखेरि यो धर्मपुर महावि विद्यालयमा कति विद्यार्थीहरू हुनुहुन्छ नि, केही खुलाइदिन मिल्छ?
विद्यार्थी सङ्ख्या यहाँ खेल्नेहरूको
विद्यार्थी सङ्ख्या नै जो पुरै विद्यालयमा 382 जना, धेरै राम्रो।
382 जना हुनुहुन्छ। हजुर, गाउँपालिकामा दोस्रो स्थानमा छ।
मैले दोस्रो स्थानमा है। हामी ठाउँ ठाउँमा गएर रिपोर्टिङ गर्ने गर्छौँ। रिपोर्टिङ गर्दाखेरि मेरो एउटा प्रश्न रहने गर्दछ, खास गरेर कस्तो भन्दाखेरि अहिले हजुरको स्कुलमा संस्कृत भाषा पढाइ छ कि नै?
नै छैन।
छैन। यो संस्कृत भाषा राख्नुपर्छ कि पर्दैन के भन्नुहुन्छ नि? एउटा हजुर प्रधानाध्यापक हुँदै गर्दाखेरि हजुरलाई कस्तो लाग्छ, यो संस्कृत भाषा स्कुलमा राख्नु पर्ने हो कि पर्ने होइन? हजुरले के भन्नुहुन्छ यस विषयमा पनि खुलेर बताइदिनु न।
यसको कुरा के हो भने अब नेपाली भाषाको जननी भनेको संस्कृत भाषा हो।
हजुर
यो हिसाबले नेपाली भाषालाई उजागर गर्ने हो भने, नेपाली भाषालाई शुद्ध र राम्रो पार्ने हो भने संस्कृत आवश्यक हो।
हजुर
तर यो प्राय मृत भइसकेको भाषा छ, अहिले धेरै छोडिसकेको भाषा छ।
हजुर
तर यो पुरानो भाषा निकै वैदिक भाषा भएको हुनाले यो संसारभरि लागू गर्न थालिएको त छ होइन, त्यसलाई विकास गर्ने राम्रै हो।
हजुर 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 हजुर
तर अन्य भाषाले, विशेष गरी अङ्ग्रेजी भाषाले यसलाई खाइदिइरहेको अवस्था छ।
हजुर
त्यसरी लोकप्रिय हुँदै गएको छ अङ्ग्रेजी भाषा, त्यसले गर्दा अलि समस्या त भएको छ। यसको लागि नेपाल सरकारले
हजुर।
यो संस्कृत भाषालाई के अरे राम्रो बनायो भने नेपाली भाषा राम्रो हुनसक्छ। त्यही भएर त्यो गर्दा
जस्तै हजुरसित मेरो पहिलो मुलाकात भनौँ, देखभेट भनौँ, पहिलोचोटि भएको थियो मेरो। आज म हजुरसित पहिलोचोटि कुराकानी गर्दैछु।
हजुर
कुराकानी गर्दै गर्दाखेरि सत्यवती गाउँपालिकाले केही अनदेखा देखा के छन् त्यो स्कुललाई, केही कमी कमजोरी के छन् रुद्रावती न्युजमा राखिदिन मिल्छ?
हाम्रो
जस्तो केही सुधार्न पर्ने, पालिकाले केही सुधार्न पर्ने, हजुरहरूलाई केही बजेट विनियोजन गर्न पर्ने केही कमी कमजोरी छन् पालिकाको तर्फबाट हजुरहरूलाई सहयोग गर्नुपर्ने?
गत साल हाम्रो GWT भनेको गोर्खा वेलफेयर ट्रस्ट भन्ने ब्रिटिस सरकारको एउटा ट्रस्टले 2.5 करोडको एउटा योजना ल्याएको थियो 12 कोठी बिल्डिङ बनाउनलाई।
हजुर हजुर हजुर
हाम्रो विद्यालयको लागि धेरै पहिलेदेखि भवनको समस्या आइरहेको थियो, अहिले मात्रै समाधान भएको छ।
हजुर हजुर
त्यो GWTले गरेको सपोर्टमा गाउँपालिकाले 10% बजेट सहयोग गरेर धेरै राम्रो गरेको छ।
हजुर 10%।
तर अलिअलि अब हाम्रो ग्राउन्ड एसेम्ब्ली गर्ने लाइन लाग्ने ग्राउन्ड छैन।
हजुर हजुर
विशेष गरी त्यो ग्राउन्ड भयो भने लाइन पनि राम्रोसित लाउने अनि खेलकुदहरू गर्न सकिने त्यो छ भने, अनि व्यवस्थित खानेपानी अनि अरू के अरे आधुनिक खालका सामग्रीहरू, अब अहिले चाहिने युग अनुसारको आधुनिक सामग्रीहरू होइन, स्मार्ट बोर्डहरूदेखि लिएर आधुनिक कम्प्युटर, टिभी, त्यस्तै शिक्षकको त्यस्तै खालका शिक्षकहरूको ट्रेनिङ भयो भने हामीले धेरै यो शैक्षिक स्तरलाई अगाडि लान सकिन्थ्यो भन्ने आशा
हजुर। जस्तो यो कार्यक्रम राष्ट्रियपति रनिङशील कार्यक्रम गत साल पनि 2 वर्ष लगातार हजुरहरूले जित्नुभयो भन्ने हामीलाई कता कता समाचार प्राप्त भएको थियो, त्यस विषयमा पनि खुलेर बताइदिनुहोस् न।
हो। धेरै राम्रो थियो हाम्रो पहिला पनि होइन। पहिला अलि 3 वर्ष अगाडि भएको भएर पोहोर सालकोलाई मात्रै मान्यता दिएको छ होइन। त्यही भएर अहिले हामीले जित्यो भने दोस्रो पटक जित्छौँ।
हजुर, अहिले जो जित्नुभयो भने?
पहिलासित जित्यो भने दुई पटक जितिसकेको छ पोहोरसम्म हामीले।
हजुर
तर अघिल्लो अलि 2-3 वर्ष अगाडिको ग्यापको भएको कारणले पोहोरदेखि रनिङशील गणना गर्ने कुराले हामीले अहिले जित्यौँ भने सेकेन्ड टाइम जित्ने सम्भावना छ हाम्रो।
हजुर हजुर
किनभने स्वाभाविक रूपमा हाम्रो ठाउँै त्यस्तो उच्च ठाउँ छ, पहाडिया ठाउँ, अनि जनजातिहरूको बस्ती, खेलकुदहरू मात्रै खेल्ने भएको कारणले अहिले पनि जित्छौँ भन्ने हामीलाई आशा छ।
हजुर, अहिले पनि हजुरहरूले जित्नुहुन्छ भन्ने लाग्छ।
हजुर हजुर
त्यही त, जस्तो अब गाउँका थोरै हजुरसित गाउँका कुरा पनि गर्न चाहे, हजुर जहाँ एउटा प्रधान अध्यापक हुनुहुन्छ, जुन स्कुलमा पढाउँदै गर्नुहुन्छ, त्यसको वरिपरिको क्षेत्रमा बाँदरले कतिको आतङ्क मचाएको हुन्छ नि?
हजुर। बाँदरको समस्या भनेको नेपालभरिकै समस्या हो।
हजुर
त्यसबाट पनि हाम्रो गाउँ अछुतो रहेको छैन।
हजुर
गाउँ बाँदरले एकदम समस्या पारेर वरिपरिका एरियामा साइडमा बस्ने मान्छेलाई त्यहाँ घर बस्ती चाहिँ छोड्न पर्ने केही गरे पनि बाँदरबाट मुक्ति नपाएको अवस्था छ सर।
हजुर हजुर, कतिको छ नि हजुरको गाउँमा? म त्यतापट्टि अलि कार्यव्यस्तताले गर्दा म निस्कन पाएको छैन। कुनै दिन मलाई समय मिल्यो भने म हजुरको स्कुल, हजुरले जहाँ पढाउँदै हुनुहुन्छ अथवा त्यो विद्यालयलाई सम्हालिरहनु भएको छ त्यो विद्यालयमा पनि म भर देखभेटको लागि म आउनेछु। तर त्यो युवाहरूको कतिको जमघट छ नि त्यो गाउँमा? ठुलो लुम्पेक जो भनिन्छ।
जहाँ तक हेर्दाखेरि यो गाउँपालिकामा युवाहरू बढी छन् भने लुम्पेकमै छन् जस्तो लाग्छ, किनभने आफ्नो कृषि खेतीपातीहरू गरेको होइन, अन्य कामहरू गरेर के अरे ज्याला मजदुरी गरेर बसेका युवाहरू धेरै छन्।
हजुर, हो है। हजुर हजुर,
अन्य ठाउँमा भन्दा अरू वार्डहरूमा भन्दा हाम्रो गाउँपालिका के अरे हाम्रो वार्डमा धेरै देखिन्छ।
यसरी जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अब हामी हजुरसित भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ।
हजुर,
रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूलाई के भन्नु चाहनुहुन्छ?
रुद्रावती न्युज हेर्नेहरूलाई अब धर्मपुरको बारेमा हाम्रो के अरे लुम्पेको बारेमा सुनाउन पाएकोमा धेरै खुसी लाग्यो होइन।
हजुर
त्यही भएर सबैलाई मेरो तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु अनि रुद्रावती न्युजलाई पनि धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
र अहिलेको तेस्रो चौथो अङ्गको रूपमा रह्यो पत्रकारिता होइन, यो सञ्चार माध्यम अहिले मिडियाको जमाना भएको हुनाले मिडियाले यो प्रचार प्रसार गरिदिनु भयो भने हाम्रो पनि अगाडि हाम्रो काम राम्रा कामहरू अगाडि देखाउन सकिन्छ होइन, नराम्रो कामहरू पनि मेट्न सकिन्छ होइन, सुधार गर्न सकिन्छ।
हजुर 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 हजुर।
त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद, आभार।
आफ्नो अमूल्य समय खर्चेर रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। हजुरहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हजुरहरूका चासो गुनासोका केही विषय छन् भने पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।